राखेर।
नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। 2/3 भन्दा बढी समर्थन सहितको सरकार, तर व्यवहार त त्यो अनुसारको विवेक पुर्याउन नसकेको भनेर यो सरकारको आलोचना भइरहेको छ। अझ प्रधानमन्त्री त भनिरहनु भएको छ कार्यकर्ताहरूलाई प्रतिवाद गर्नेहरूमाथि अथवा आफूमाथि आइलाग्नेहरूप्रति अरिङ्गाल जस्तो भनेर जाइलाग्नुहोस्। र यति नै बेला त्यही सरकार चलाउने पार्टीको अर्का एकजना अध्यक्ष बनिराख्नु भएको छ, वर्तमान सरकारले काम नगरे यो सरकारले कम्युनिस्टको नाममा कलङ्क भिर्नेछ। खासमा सरकारको नेतृत्व गरिरहेको पार्टीभित्रको आन्तरिक द्वन्द्व के हो, यसले सरकारको भविष्यमाथिका प्रश्नहरू पनि उठाइरहँदा आज हामी एकजना राजनीतिशास्त्री, राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द गुरागाईसँग संवाद गर्दैछौँ। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर, आराम छु।
सरकारको समीक्षा गर्ने चरण अब लगभग 7 महिना, यो 7 महिनाको अवधिमा तपाईँले यो सरकारलाई यो सरकारका 7 महिने पानाहरू पल्टाउनु पर्यो भने कसरी समीक्षा गर्नुहुन्छ?
सर्वप्रथम त नेपालको राजनीतिक इतिहासमा बीपी कोइरालाले 15 सालमा बनाउनु भएको सरकार पछिको दोस्रो शक्तिशाली सरकार हो यो। कि योभन्दा बीपी कोइरालाको सरकार पछिको शक्तिशाली सरकार योभन्दा अर्को कुनै थिएन। अब भविष्यको कुरा अहिले नगरौँ। वडा सदस्यदेखि सङ्घीय सरकारसम्म वर्चस्व नेपाल कम्युनिस्ट पार्टीको छ। हालाकि हिजो पूर्व माओवादी र पूर्व एमाले भएर निर्वाचन लडेका थिए, तर पनि अहिले नेकपाको नेतृत्वमा मुलुकको स्थानीय तह, प्रदेश र सङ्घीय सरकार छ। रै पनि 7-8 महिनासम्मको यो समय अवधि एउटा सरकारका लागि यद्यपि पर्याप्त होइन, किनभने यो सरकार त 5 वर्षको म्यान्डेट लिएर निर्वाचित भएको छ। यसले काम गर्ने, कार्य सम्पादन गर्ने, देखाउने पर्याप्त समय छ, बाँकी छ अझै पनि। तर मर्निङ सोज the days भने जस्तै यो सरकारले यो 7-8 महिनाको, 6-7 महिनाको अवधिमा जति पर्फर्म गर्न सक्नु पर्थ्यो त्यति गर्न सकेको अवस्था होइन।
त्यो भनेको जति गर्न सक्नु पर्थ्यो भन्ने तपाईँले एउटा शर्त राख्नुभयो नि, त्यसको मापन गर्ने इन्डिकेटर के के हुन्? यो गर्न सक्नु पर्थ्यो भन्ने भने
जस्तै यो गर्न पहिलो कुरा त सङ्घ, प्रदेश र स्थानीय तहलाई संविधान त अधिकारको बाँडफाँड गरिएको छ। बाँडफाँड गरिएका अधिकारहरूको प्रयोग र अभ्यास के कसरी गर्न सकिन्छ भन्ने कुराको समयमा कानुन बन्नु पर्थ्यो र त्यस्तै उनीहरूलाई पर्याप्त ओरिएन्टेसन दिइनु पर्थ्यो। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारका बिचमा त्यसको समन्वय, त्यसको तालमेल एउटा इफेक्टिभ, त्यसको एउटा इन्भाइरोमेन्ट, एउटा कोअर्डिनेसन टिम, त्यो समन्वयकारी त्यो टिमको बिल्डिङ हुनुपर्थ्यो। र कसरी केन्द्रले कसरी प्रदेशलाई सघाउने, केन्द्र प्रदेश र स्थानीय तहबिचको सम्बन्ध कसरी सुमधुर बन्ने, एकअर्काको कमीलाई कसरी पूर्ति गर्ने, पुरा गर्ने, सघाउने भन्ने कुरामा नि यो एक्सर्साइज पर्याप्त भए जस्तो मलाई लागेन।
हे
किनभने स्थानीय तहले धमाधम अब चुनावको हिजो निर्वाचनका बेलामा स्मार्ट सिटीको कुरा उठे, सारा शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, भूमिहीनलाई जग्गा जमिन, यी सारा कुराहरू एउटा गाउँपालिकाको अध्यक्ष, गाउँपालिकाको वडा अध्यक्षसम्मले, वडा सदस्यसम्मको चुनावी नारा त्यही थियो। कसको चुनावी नारा के हुनुपर्ने, कति हुनुपर्ने, कति सुहाउने, कति नसुहाउने त्यो छोडिदिनुहोस्। एउटा वडा सदस्यले पनि मानव कि ऊ सांसदमा निर्वाचन लडिरहेको छ, त्यो हदसम्मको नारा उनले दिए हिजो निर्वाचनको बेलामा। यद्यपि नारा दिन कुनै राजनीतिक पार्टीका उम्मेदवारहरू पछि परेनन्, कुनै पनि राजनीतिक दलका उम्मेदवारहरू पछि परेनन्, राजनीतिक दल पछि परेन। र अघि बढ्ने क्रममा जसको अब्बल नारा देखे, जसको नारालाई जनताले पत्याए, त्यसको नारालाई मतदान गरे, पक्षमा मतदान गरे। अब आकाङ्क्षा त उर्लियो, स्थानीय तहको निर्वाचन भयो, गाउँ गाउँमा सरकार, घर आँगनमा स्थानीय तहको सरकार, त्यो त स्थानीय निकाय थिएन, अब सरकार रह्यो। सरकार भइसकेपछि संविधानले दिएका अधिकारहरूले प्रयोग गर्न सक्ने भयो। सारा शिक्षा स्वास्थ्य लगायत जिल्ला स्तरका कार्यालयहरू सबै उसका अधीनस्थ भए र उसले गर्न सक्ने के कति अधिकार हो भन्ने कुरा संविधानमा निर्दिष्ट रह्यो। तर उसले काम थाल्दा नथाल्दै अहिले करको कुरा आयो 81।
परिणाम दिन केले रोके त? उनीहरूले दिएका नारालाई परिणाममा परिणत गर्नका लागि रोकिदियो कसले त?
पहिलो कुरा त परिणाम नारा नै प्रत्युत्पादक साबित भए कि जनताले त्यो सम्पूर्ण नाराको जवाब एकैचोटि खोज्न थाले। नाराको जवाब क्रमशः त्यसलाई प्रायोरिटाइज गरेर प्राथमिकताको क्रममा सूचीमा राखेर 6 महिनाभित्र हामी यो यो काम गर्छौँ, वर्ष दिनभित्रमा यति यति काम गर्छौँ, 2 वर्ष 3 वर्ष 4 वर्ष र 5 वर्षभित्रमा हामीले हाम्रो स्थानीय तह हस्तान्तरण गर्दा छोड्दा हामी यति काम गरिसकेर छोड्छौँ भन्ने कुराको त कमिटमेन्ट थिएन, प्लानिङ नै थिएन।
प्लानिङ नै थिएन।
र तपाईँको चाहिँ पेपरमा जति कुरा मनमा आउँछ सम्झेसम्मका कुरा लेखियो, त्यसलाई घोषणापत्र भनियो। घोषणापत्र 100, 150, 200 पेजका घोषणापत्र भए। भन्नुहोस्, यति ठुलो भोल्युमको घोषणापत्र जनताले त झलझली सम्झे, त्यति ठुलो आश जगाउनु हुन्थ्यो कि हुँदैन थियो भन्न सक्नु पर्थ्यो। हामी सङ्घीयताको कार्यान्वयनको चरणमा छौँ, पहिलो राजनीतिक अभ्यास र प्रयोगमा हामी जाँदैछौँ। पहिले त हामीले सङ्घीयतामा 3वटा तहका सरकारलाई सेटल गर्नुपर्ने हुन्छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, यिनीहरूलाई चाहिँ नि सेटल गर्नुपर्ने हुन्छ। त्यहाँ पर्याप्त मात्रामा होमवर्क चाहिन्छ। हामीले नबुझेको राजनीतिक प्रयोगमा हामी गएका छौँ। हामीले देश विदेशका अनुभवहरू गएर यहाँबाट चाहिँ बुझेर विज्ञहरूसँग परामर्श लिएर केही कुरा थाहा पाएँ होला, अरू धेरै जान्न पनि बाँकी छ। हामी वास्तवमा चाहिँ विद्यार्थीकै रूपमा छौँ, हुनेछौँ निर्वाचित भइसकेपछि पनि। केही समय हामीलाई 2 महिना, 4 महिना, 6 महिना तपाईँहरूले हामीलाई मौका दिनुपर्छ। त्यसपछि तपाईँहरूभित्रै हामी चाहिँ जनप्रतिनिधिहरू बिचमा जनताको सरकारवालाहरूसँग समेत सरसल्लाह गरेर छलफल गरेर हामी चाहिँ पोलिसी बनाउँछौँ। अनि त्यो पोलिसीलाई एग्रेसिभली इम्प्लिमेन्ट गर्न हामी त्यसको मेकानिजम बनाउँछौँ। त्यो पोलिसी इम्प्लिमेन्ट गर्नका लागि बजेटरी फ्याक्टरमा हामी प्रवेश गर्दछौँ। कुन योजनालाई, कुन कार्यक्रमलाई, कुन नीतिको कार्यान्वयनका लागि के कस्तो बजेट, त्यसको प्राविधिक क्षमता, दक्षता, कर्मचारी संयन्त्र, कानुन, त्यसको प्रयोग, कार्यान्वयन कस्तो कसरी चाहिन्छ, त्यसको व्यवस्थापनमा हामी लाग्छौँ। र त्यो व्यवस्थापनमा लागेपछि हाम्रो प्रायोरिटाइज यो यो हुनेछ, प्राथमिकता क्रमको सूची दिनु पर्थ्यो उनीहरूलाई।
तर तपाईँले यहाँ अहिले यो सरकारले काम गरेन भनेर निराशा व्यक्त गरिरहँदा तपाईँ आफैले भर्खर भन्नुभयो तत्कालीन बेलाका प्रतिकूलता जो अहिले पनि जीवित रूपमा देखिए जस्तो देखिन्छ, त्यो प्रतिकूलतालाई अनुकूलतामा त परिणत गर्दै बिस्तारै संसारको कान्छो व्यवस्था, नेपालमा प्रयोग गरिरहेको नौलो अभ्यास, त्यसको कार्यान्वयन चरणमा रहँदै गर्दा प्रदेश सभा बस्ने भवन थिएनन्, त्यहाँ जाने कर्मचारी थिएनन्, नियुक्त गरिएका प्रमुखहरू नै विवादित भइरहेको अवस्था, राजनीतिक दाउपेच, अस्थायी मुकाम घोषणा गरिएकै ठाउँमै आन्दोलनको आगो बलिरहेको अवस्था, यो सबैलाई चिर्दै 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 अनि फेरि केन्द्रीय सरकार गठन प्रक्रिया गर्दै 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 यो चरणमा त यही सरकार आइपुगेको हो।
हो,
अब भन्छ नि यो खाने बेलामा अभागीलाई रिस उठ्छ उक्ति, बडो चल्तीको उक्ति।
हजुर हजुर।
अब ट्याक्क वातावरण बनिँदै गएको छ अनि खाने बेलामा अभागीलाई रिस उठ्छ भने जस्तै त्यही पार्टीभित्र कता कता के नमिले जस्तो एउटा अध्यक्षले व्यङ्ग्यात्मक शैलीमा प्रधानमन्त्री या अध्यक्षप्रति लक्षित गरेर अभिव्यक्ति दिइराख्नु भएको छ। पार्टीका शीर्ष भन्याउँदा नेताहरू झुन्ड झुन्डको प्रयोगको रूपमा त्यही प्रधानमन्त्रीलाई लक्षित गरेर बाण हाले जस्तो गरिराख्नु भएको छ अभिव्यक्ति मार्फत। यो हुन लागेको के?
वास्तव तपाईँको कुरा ठिक हो, तपाईँको कुरासँग मेरो सहमति छ। 6-7 महिना मैले अघि पनि यहाँहरूलाई भने, 6-7 महिना एउटा राजनीतिक चाहिँ जीवनमा एउटा सरकारको 5 वर्षको कार्यकालमा 6-7 महिना कुनै ठुलो कुरा होइन, सानो कुरा हो, थोरै अवधि हो, यो क्षणिक अवधि हो। तर सरकारले के बुझाउन सक्नु पर्थ्यो भने त्यो त उहाँहरूको आन्तरिक समस्याको कुरा हो।
ल, कन्भिन्सको पाटो छोडिदिउँ, तपाईँले भनेको त्यो कन्भिन्सको पाटो 7 महिने ट्रान्जेक्सनल फेजलाई हामी मान्ने हो भने त्यो अब पुरा भयो।
बनाउनु पर्ने नीति, ऐन, कार्यविधि, निर्देशिका, कर्मचारी पठाउने प्रक्रिया के के थिए, यो लगभग सेटल हुँदै बेसको रूपमा बस्यो।
बस्यो।
अब स्थायित्वको लागि कोर्नुपर्ने रेखा तयार भयो, कार्यान्वयनमा अघि बढौँ त भन्दा प्रधानमन्त्रीलाई धारे हात लगाए जस्तो देखिरहेछ। यो भएको के हो? त्यो भित्रको कुरा बताउनुहोस् त तपाईँ।
यो भएको केही पनि होइन।
अब
भएको के हो भने यसमा चाहिँ तपाईँको लुकाउनु पर्ने कुरा देख्दिनँ म।
हो भनिदिनुहोस् त्यसो भए।
यहाँ लुकाउनु पर्ने कुरा, म एउटा राजनीति शास्त्रको विद्यार्थी, मैले प्रष्ट रूपमा भन्नुपर्दा नेपाल कम्युनिस्ट पार्टीको एकीकरण जसरी भयो, जुन होमवर्कले हुनुपर्थ्यो, जति लामो गृह कार्य गर्नुपर्थ्यो, अलट अफ सडन भयो, तुरुन्तै इमिडिएट घोषणा भयो। घोषणा त गरिहाले, ए नेकपा माओवादी र नेपाल कम्युनिस्ट पार्टी एमाले एकीकरण गर्ने भन्ने घोषणा ड्याङ्गै भयो, एकैपटक भयो। तर त्यो घोषणापछि जति कुरा घोषणा सँगसँगै जति कुराको व्यवस्थापन जसरी गरिन्छ भन्नु पर्थ्यो, त्यो कुराको व्यवस्थापन पर्याप्त होमवर्क भएन भन्ने मलाई लाग्छ। एउटा त्यो समस्या अहिले आएर बल्झिएको छ, किनकि पार्टीको केन्द्रीयदेखि स्थानीय तहसम्मको पार्टी एकीकरण प्रक्रिया, त्यसको समायोजन व्यवस्थापनमा अहिले समस्या उल्झनहरू देखा परिरहेका छन्।
एक
एकाथरी नेताहरू हामीमाथि सोह्रै आना अन्याय भएको छ। यहाँ राम्रोलाई भन्दा पनि हाम्रोलाई
होइन, त्यसको सबै दोष अब्जस, अल्झन र बाण खानुपर्ने व्यक्ति चाहिँ तिनै केपी शर्मा ओली, जो प्रधानमन्त्री र त्यो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ नै हो।
जिम्मेवारी दिएको छ भनिएको छ।
किन सरकारको आलोचना त्यही भित्रबाट? यो तपाईँलाई सोधिरहेको छु।
यसो यसमा त नैतिक रूपमा अब नेकपाका सबै शीर्षस्थ नेताहरू, नेकपा नै सिङ्गो जिम्मेवार छ। सामूहिक रूपमा यसको चाहिँ व्यवस्थापन, यसको प्रतिवाद व्यवस्थापन, यसको समाधान सबै कुरा हुनुपर्छ। प्रधानमन्त्रीले मात्रै हुनुपर्छ, नेकपाका अध्यक्षले मात्रै हुनुपर्छ, एउटै अध्यक्षले मात्रै हुनुपर्छ, अर्को अध्यक्षले हुनु हुँदैन, बन्नु हुँदैन भन्ने कुरा होइन। मेरो कुरा त्यो थिएन। तर त्यो समस्या भनेको नेकपाको समस्या हो। नेकपाको एउटा अध्यक्ष मुलुकको सरकारको कार्यकारी प्रमुख हुनुहुन्छ, सबैको समर्थनमा उहाँ कार्यकारी प्रमुख बन्नुभएको हो। र उहाँकै अरू शीर्ष कतिपय नेताहरूको भनाइ के छ भने उहाँले जे निर्णय गर्नुहुन्छ आफ्नो मनोविज्ञानले निर्णय गर्नुहुन्छ, अथवा प्रचण्ड र उहाँ बसेर निर्णय हुन्छ, र प्रचण्ड र उहाँ बसेर निर्णय हुन्छ, अरू कुराको सरोकार राखिँदैन। अनि अरू कतिपय नेताहरूले हामीले हाम्रो आफ्नो चाहिँ मूल्याङ्कन हुन सकेन, हामीले पार्टीमा जति योगदान दियौँ, जति हामीमा अनुभव छ, जति योगदान छ, जति हाम्रो पार्टीको चाहिँ ऐतिहासिक पृष्ठभूमि छ, सारा कुरा चाहिँ यसको अवमूल्यन भएको छ। अवमूल्यन हुने गरी पार्टी नेतृत्व तोकिएको छ, जिल्ला जिल्लामा यसरी समायोजन भएको छ भन्ने कुरा। यो सब कुराले के सङ्केत गर्छ भने नेकपाको आगामी महाधिवेशन कहिले हुन्छ मलाई थाहा छैन। नेकपाको आगामी महाधिवेशनभन्दा अगाडि नै प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्न सक्नु भएन, नेतृत्व गर्न सक्नु भएन भन्ने देखाउने र त्यही न्युमा, त्यही कारणमा नेतृत्व परिवर्तनको वातावरण बनाउने, यो देख्छु म अहिले यो भइरहेको छ।
त पक्का कसरी कसरी
राजनीतिमा हेर्नुहोस्, नेतृत्व गर्छु भन्ने आकाङ्क्षा प्रचण्डमा पनि हुन्छ, ओलीमा पनि कायम राख्छु भन्ने हुन्छ, माधव कुमार नेपालमा हुन्छ, वामदेव गौतम त फेरि चाहिँ नि एकजना डोल्पाको सिट खाली गराएर उहाँ आउने लाइनमा हुनुहुन्छ, प्रचण्डको ग्रिन सिग्नल छ, केपी ओलीको बाध्यता छ, उहाँलाई हुन्न पनि भन्न सक्नुहुन्न, ल्याउँदा पनि त्यसको मद्दत चाहिँ उहाँ चाहिँ प्रचण्डलाई पुग्छ कि भन्ने आशंकामा हुनुहुन्छ उहाँ।
कस्तो मद्दत हो भनेको?
त्यो मद्दत भनेको नेतृत्व परिवर्तनको मद्दत आगामी महाधिवेशनमा।
पार्टीको नेतृत्व
यस
प्रधानमन्त्रीमा उहाँलाई परिवर्तन गराउने वा पार्टीको नेतृत्व त महाधिवेशनले टुङ्ग्याउने विषय भयो। प्रधानमन्त्रीको नेतृत्व परिवर्तन गराउनु पर्छ भन्ने तहमा प्रचण्ड स्वयं पुगिसक्नुभयो तपाईँको आकलन यो? यदि प्रचण्ड त्यसको क्यान्डिडेट हो भने, अथवा माधव कुमार नेपाल हो भने, अथवा झलनाथ खनाल हो भने, या शीर्ष कोही नेता हो भने त्यो तहमा पुगिसके। यो खेल किन हुँदैछ त?
होइन, यो खेलको
यसमा आन्तरिक नेकपाभित्रको राजनीतिले मात्रै काम गरिरहेछ कि देशी विदेशी तत्त्व भन्ने हाम्रोमा लाग्ने गर्छ नि यो आरोप, तिनीहरूले पनि खेलिरहेछन्। के देख्नु भएको छ तपाईँले बताउनु त?
देशी विदेशी नभने पनि कुरा भाषा जस्तो प्रयोग गरे पनि कुरा त्यही हो। राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ प्रभाव पनि छ यसमा, यसमा चीन र भारतको कुरा पनि छ।
त्यही हो भनेको। ए
यो जुन कुरा इन्डिया र नेपालको बिचमा अहिले के थियो भने नि, केपी ओलीको नेतृत्वमा सरकार बनिसकेपछि इन्डियासँगका पुराना तिक्तताहरू, केपी शर्मा ओलीका जुन पुराना तिक्तताहरू थिए, केपी शर्मा ओलीलाई भारतले हेर्ने दृष्टिकोण थियो, खास गरी प्रधानमन्त्री नरेन्द्र मोदीले हेर्ने दृष्टिकोण थियो, त्यसमा परिवर्तन आएको थियो। इन्डियामा एउटा चाहिँ समूहले प्रधानमन्त्री नरेन्द्र मोदीलाई के सम्झाएको थियो भने अब यसरी हुँदैन, अब धेरै कुरा वास्तवमा चाहिँ नेपाललाई असहयोग गरेको देखिरहेको छ भारतले, अब यसरी जानु ठिक छैन, अब नेपालको आन्तरिक मामिलामा हस्तक्षेप भयो कि भन्ने सन्देश अन्तर्राष्ट्रिय रूपमा पनि परेको छ, अन्तर्राष्ट्रिय जगतसम्म पनि पुगेको छ भन्ने कुरा सुझाए। उनी कन्भिन्स पनि भए, कन्भिन्स भएपछि ओलीसँग हात पनि मिलाए, ओलीजीको सरकार बन्ने वातावरणमा सहयोग पनि पुर्याए, उनलाई आवश्यकताभन्दा बढी महत्त्व पनि दिए।
त्यो भनेको कसरी सहयोग पुर्यायो, अलिकति त्यसलाई इलाबोरेट गरिदिनु।
दुई नम्बर प्रदेशका चाहिँ वास्तवमा हाम्रो तराई मधेस केन्द्रित दलका नेताहरूलाई अनि ठिक छ, अब लार्जेस्ट पार्टी हो, अब लार्जेस्ट पार्टीको अध्यक्ष केपी शर्मा ओली नै हो, अब आफ्ना आन्तरिक मतमतान्तरलाई थाती राखेर अथवा एउटा सम्झौताको टेबलमा बसेर त्यसबाट एउटा अन्डरस्ट्यान्डिङ डेभलप गरेर उहाँले केही कुरामा एड्रेस गर्नुहुन्छ भने केही कुरामा पछि राजनीति हो, क्रमशः हुँदै जान्छ, मिल्ने सघाउने, तपाईँहरूले पनि उहाँको सरकार लिएर दुई नम्बरमा बनाउने
ए, दुई नम्बर प्रदेश केन्द्रित राजनीतिक दलहरूलाई सरकारमा पठाउने काम मोदीले नै गर्नुभयो, सल्लाह दिएर पठाउने काम गराउनु भयो।
सल्लाह दिए। अवश्य।
अनि त्यसपछि के भयो?
त्यसपछि के भयो भने होइन, त्यसपछि राम्रो भयो, इन्डियासँगको सम्बन्ध राम्रो भयो, सुमधुर भयो।
त्यसले आन्तरिक राजनीतिमा पारेको प्रभाव के त? के परिणाम खोइ?
आन्तरिक राजनीतिमा पारेको प्रभाव
तिनीहरूले समर्थन गरे, कालो दिन संविधान दिवसकै दिन मनाए।
हो,
उपेन्द्रजी एउटा भनिराख्नु भएको छ, उहाँ जस्तै देखिने अर्को राजनैतिक दल एक थोक गरिरहेछ, माथि नेकपाभित्रै यो गुट उपगुट र त्यसले नै तपाईँ त दाबी गर्दै हुनुहुन्छ नेकपाको महाधिवेशनभन्दा अगाडि नै केपी ओली प्रधानमन्त्रीबाट च्युत हुँदै हुनुहुन्छ। भयो के त?
कालो दिवसको कुरा हो होइन, कालो दिवसको कुरा अलिकति जाउँ।
तपाईँ बिमस्टेकको कुरा जोड्दै हुनुहुन्थ्यो, त्यसलाई अलिकति गर्ने
कालो दिवसको कुरामा उपेन्द्र यादवजी र राजपाका नेताहरू बिचको मतान्तर हो, अरू यसमा यो राष्ट्रिय चाहिँ राजनीतिमा यसले खासै त्यो देखिएको छैन, त्यसको फरक म देख्दिनँ।
हो।
उहाँहरूको बिचमा उपेन्द्रले समर्थन गर्दा उसले विरोध गर्ने, उसले विरोध गर्दा उसले समर्थन गर्ने, तराई मधेसको चाहिँ सेन्टिमेन्ट कसले लिने हो भोलिका दिनमा र को चाहिँ अब्बल साबित हुने हो, को चाहिँ ठिक हुने हो भन्ने प्रतिस्पर्धा उहाँहरूको आन्तरिक मात्रै, राष्ट्रिय राजनीतिमा खासै त्यसको ठुलो कथा कथा असर र प्रभाव तुरुन्तै देखिहाल्दिनँ म।
हजुर,
तर यो सबै राजनीतिक चाहिँ समीकरण र सम्भावना बिमस्टेक पछि गएको हो।
कसरी?
नेपालमा जुन बिमस्टेकको चाहिँ सम्मेलन भयो, बिमस्टेकको सम्मेलन हुनुभन्दा अगाडि प्रधानमन्त्री नरेन्द्र मोदी र बिमस्टेकको सम्मेलनको चेयर गर्ने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा टेलिफोन वार्ता भयो। पक्कै पनि कुराकानी भयो होलान्। त्यो कुराकानीमा संयुक्त सैनिक अभ्यासको कुरा आयो। आखिरी हामीले पनि अरू कन्ट्रीसँग सैनिक अभ्यास गरिरहेका छौँ, तपाईँहरूले नि कसैसँग गरिरहनु भएको छ, तपाईँ र हामी बिचमा नि भइरहेकै छ, हामी र युएस आर्मीहरूका बिचमा नि भइरहेको छ। एउटा कन्ट्रीबाट अर्को कन्ट्री बिच सैनिक अभ्यास गर्ने र एकअर्काको स्किल, सैनिक क्षमता, सैन्य क्षमता र कौशललाई सेयरिङ गर्ने कुरा अस्वाभाविक होइन, स्वाभाविकै हो। आखिर जुन स्वाभाविक थियो हामी गरिरहेका छौँ, त्यही कुरा हामी सबै मिलेर गरौँ भन्ने कुरा हो। यसमा ठिक छ होइन भनेर उनले प्रस्ताव राखे नरेन्द्र मोदीले। नेपालका प्रधानमन्त्रीले समर्थन गर्नुभयो, हुन्छ भन्नुभयो। त्यही अन्डरस्ट्यान्डिङले मोदीले आएर यहाँ भाषण गरे, आफ्नो भाषणमा संयुक्त सैनिक अभ्यासको कुरा पनि उठाउनु भयो। यो हुँदैछ, यो बडा राम्रो कुरा हुँदैछ, हामी चाहिँ एकअर्काको सैनिकका अभ्यासहरू हामी सँगै बसेर साथै बसेर भारतको पुण्यमा गर्दैछौँ भन्नुभयो उहाँले। प्रधानमन्त्री ओलीले पनि समर्थन गर्नुभयो। समर्थन गरिसकेपछि बिमस्टेक सम्मेलन सकियो। सकिसकेपछि प्रधान सेनापति अथवा आर्मी हेडक्वार्टरका चाहिँ प्रवक्ताले पनि डिक्लेयर गरिदिनु भयो, हामी जाँदैछौँ भनेर। हामीलाई यो बिमस्टेक मार्फत सरकारको निर्णय हो, सरकारको निर्णय हामी मान्छौँ, हाम्रो यो परम्परागत चाहिँ नि गतिविधि पनि हो, नयाँ कुनै नौलो कुरा होइन, एउटा समूहमा गर्ने कुरा आएको छ, जुन स्वागतयोग्य कुरा छ, हाम्रो सेनाले स्वागत गरेको छ, हामी जान्छौँ, सरकारको पनि निर्णय छ भनिदिनु भयो। इभन टिकट पनि खरिद गरिसकेको अवस्था हो, को को जाने, कति सङ्ख्यामा जाने आर्मीहरू भनेर, कुन कुन तहका जाने भनेर। र त्यति गरिसक्दा वास्तवमा अनि एकाएक यो कुरामा परिवर्तन आयो। यो कुरामा चाहिँ यहाँभित्र खैलाबैला मचियो र खास गरी नेकपाका नेताहरू बिचमै खैलाबैला मचियो, यो जान हुन्थ्यो हुनु हुँदैन थियो भनेर। भीम रावल लगायतका नेताहरूले यसलाई प्रोटेस्ट गर्नुभयो। खैला बेला मचियो, मचिसकेपछि के हो त कुरा भन्ने कुरा आयो। फेरि चाइनाको कुरा आयो, होइन तपाईँहरू चाहिँ एक दुई कन्ट्रीको बिचमा सैनिक अभ्यास गर्ने कुरा र एउटा ग्रुपमै बसेर कुरा त फरक हो, फरक हुन सक्छ। यति हतारिएर किन निर्णय गर्नुभयो? यति दूरगामी प्रभाव पार्ने निर्णय त्यो एउटा जियो पोलिटिक्सले पनि तपाईँहरू सेन्सिटिभ हुनुपर्थ्यो। नेपाल र इन्डियाको जुन जियो पोलिटिक्स चाहिँ नि एरिया छ, जियो पोलिटिक्स चाहिँ सिनारियो छ, त्यो यथार्थ छ, त्यो यथार्थलाई तपाईँले नजरअन्दाज पो गर्नुभयो कि भन्ने शङ्का चाइनाबाट आयो। चाइनाबाट आउन साथ प्रधानमन्त्री ओलीले संसदमा भाषण गर्नुभयो, यो तालिम हो, यो कुनै सैन्य प्रदर्शन होइन भन्नुभयो। तालिम हो भन्दै हुनुहुन्थ्यो, तालिममा आइपुग्नुभयो। तालिम हो भन्दा भन्दै उहाँले निर्णय क्यान्सल गरिदिनु, रद्द गरिदिनु भयो। बिमस्टेकमा भएको निर्णय उहाँले रद्द गर्नुभयो नि। रद्द गरिसकेपछि पर्यवेक्षकको रूपमा पठाउने भन्ने कुरा भयो। त्यो कुराबाट भारत वास्तवमा सशङ्कित भयो।
प्रचण्डलाई आमन्त्रण त्यसकारण गर्यो।
त्यस कारणले गर्यो, अवश्य गर्यो।
अनि के भन्नु,
चाइनाको कुरा, चाइना
प्रचण्डले त भन्नुभयो दैलोदेखि मलाई झ्यालसम्म स्वागत भयो, यति घन्टा बहस भयो, छलफल भयो, समसुनन भयो, किन त्यो किसिमको महत्त्व दियो अथवा किन त्यो किसिमको महत्त्व दिनुभयो मोदीले?
हेर्नुहोस्, त्यो कुरामा भन्नुभन्दा अगाडि पहिले चाइनाकै कुरा गर्न अलिकति एक मिनट आधा मिनट चाइनाकै कुरा गरौँ।
ठिक छ।
चाइनाको शङ्का केमा रह्यो भने त्यो सैन्य अभ्यास होइन, त्यो चाहिँ सैन्य गठबन्धन हो, हुन सक्छ भोलि भन्ने कुराको अनुमान र आशंका भयो चाइनालाई। त्यो सैन्य गठबन्धन हो भन्ने कुराले झस्कायो चाइनाले। त्यसो भए हामीले तपाईँहरूलाई यति कुराको चाहिँ पारवहन सुविधा दिइरहेछौँ, तपाईँहरूको सीसँगको एक्सेस टु सी, समुद्रसँगको सहज पहुँच हामी का लागि विभिन्न नाकाहरू हामी खोलिरहेछौँ। हिजो तपाईँहरूलाई आपद विपदमा हामी सहयोग गरिरहेछौँ, सहयोग गर्ने हाम्रो प्रतिबद्धता छ। त्यति हुँदाहुँदै तपाईँहरू त्यो सैनिक अभ्यास भनिए पनि यो भविष्यमा सैनिक गठबन्धनमा तपाईँहरूलाई फसाइन सकिन्छ, उता पाकिस्तान पनि छ भने यति सेन्सिटिभ कुरामा यति हतारिएर तपाईँले सेन्टिमेन्टल भएर समर्थन गरिहाल्नु हुँदैन थियो कि भन्ने आशंकाबाट यो कुरा आयो। त्यो कुरा आइसकेपछि अनि नरेन्द्र मोदीले को र प्रचण्डको यहाँ भेटमा पनि ती कुराहरू इन्फर्मली उठे होलान्। उठेपछि अनि पछि चाहिँ जब नरेन्द्र मोदी इन्डियामा फर्के, यहाँ क्रिया प्रतिक्रिया आयो, सैन्य अभ्यासमा जान हुँदैन भन्ने कुरा आयो। अनि तालिम हो भन्दा भन्दै प्रधानमन्त्रीको प्रष्टीकरण हो भन्दा भन्दै त्यसले पनि काम नदिएर नपठाउने भनेर रद्द गरिदिनु भयो। उहाँले सिङ्गल आफ्नो चाहिँ कार्यकारी प्रमुखको अधिकार प्रयोग गरेर निर्णय गरिदिनु भयो। त त्यो भन्ने बित्तिकै भारत झस्कियो। भारत झस्किएपछि प्रचण्डलाई हतारिएर बोलाइयो। प्रचण्डलाई बोलाइएपछि के हो त वास्तवमा तपाईँहरू चाहिँ दुईजना अध्यक्ष हुनुहुन्छ, एकजना प्रधानमन्त्री हुनुहुन्छ, एकजना चाहिँ अध्यक्ष तपाईँ पनि हो। के हो त यो कुरा चाहिँ, यो किन रोकियो एकाएक, किन तपाईँहरूले समर्थन गर्नुभयो र किन रोक्नुभयो? त्यो प्रश्न चाहिँ गर्न चाह्यो उसले, इन्डियाले प्रश्न चाहिँ जवाब लिन चाह्यो। त्यो जवाफमा मलाई लाग्छ मेरो अनुमानमा प्रचण्डले होइन यो गर्न हुँदैन थियो, जाने भनेर सहमति दिइसकेपछि नजाने भन्न हुँदैन थियो नि भन्ने होला भन्ने मलाई लाग्छ। त्यो भनिसकेपछि किन भारतको समर्थन लिनुपर्ने थियो उनलाई, किन प्रचण्ड पनि चाहिँ चान्चुने नेता होइनन्, उनले सरकारमा निशाना लगाएर बसिरहेका थिए। कुन बेला चाहिँ राजनीतिमा आकाङ्क्षा त स्वाभाविक हुन्छ, कार्यकारी प्रमुख बन्ने, उहाँ दुईपल्ट प्रधानमन्त्री बनिसकेको अवस्था, त्यसपछि फेरि उहाँका चाहिँ आन्तरिक यी सारा कुराहरू पनि छन्, व्यवस्थापनका कुराहरू पनि छन्, नेता व्यवस्थापनको कुरा छ, पार्टीमा भोलि फेरि चार्ज लागेको छ माओवादी पङ्क्तिभित्र एमालेसँग एकीकरण होइन विलय हो भन्ने कुरा, विलय होइन नेतृत्व त मैले पनि पाएँ, अध्यक्ष म पनि भएँ, नेकपाभित्र अध्यक्ष पनि भएँ, प्रधानमन्त्री पनि भएँ, त्यसले गर्दा विलय होइन, यो दुवैको आवश्यकता हो, आवश्यकताको सम्मिलन हो, आवश्यकताको समायोजन हो भन्ने कुरालाई जस्टिफाई पनि गर्नु थियो। भने अर्कोतिर भारतसँगको सम्बन्ध पुरा भारतसँग चाहिँ विश्वास जित्ने कुरा पनि थियो, भारत पनि विश्वस्त हुने, भारतसँग यहाँ माओवादी पनि विश्वस्त हुने, माओवादीसँग भारत पनि विश्वस्त हुने, यो एउटा ऐन मौका थियो। यो ऐन मौकाको सदुपयोग गर्न इन्फर्मल इन्भिटेसनमा पनि प्रचण्ड, यद्यपि नेकपाको अधिकांश नेताहरूको समर्थन थिएन, एमाले पङ्क्तिका नेताहरूको समर्थन थिएन, उहाँलाई चाहिँ इन्डिया गइहाल्नुपर्छ भन्ने कुरो, खास गरी पीएम ओलीको थिएन, तर उहाँले डिक्लेयर गरेरै रोक्ने अवस्था पनि थिएन, उनी गए। तर त्यो जुन कुरा भन्नु हुँदैन थियो, ढोकासम्म प्रधानमन्त्री मोदी लिन आउनुभयो, ढोकासम्म छोड्न आउनुभयो, बिदा गर्न आउनु, यो अवस्था, यो मतलब यहाँसम्म एउटा प्रधानमन्त्री भइसकेको एउटा राष्ट्रिय नेताले यतिसम्मको हल्का कुरा गर्न हुँदैन थियो। उहाँलाई गरेको सम्मान र स्वागतको कुरा त मिडियामा आइहाल्थ्यो नि, आएकै थियो नि।
होइन, तपाईँ यहाँ शङ्का गर्दै हुनुहुन्छ बिमस्टेकबाट यदि आन्तरिक रूपमै शक्ति सन्तुलन फेरिने त नभनौँ, सरकारको नेतृत्व फेरिने सम्भावना थियो भने बिमस्टेकले झन् सहज वातावरण बनाइदियो त्यो फेराउन, त्यसमा भारतको भूमिका अलिक बढी प्रधान देखियो भनेर तपाईँ सङ्केत गर्दै हुनुहुन्छ। यदि त्यो हो भने तथ्य त यो पनि हो, प्रचण्ड भारत पुग्नुभयो, लगत्तै आएर चाइना पनि जानुभयो, त्यसले त तथ्य काट्ला नि। के हुन्छ त्यो? त्यहाँ आन्तरिक अरू केही भयो, मोदीले केही सिकाउनु भयो?
अहिले तपाईँलाई म एउटा कुरा खोल्न चाहन्छु, मैले बुझेसम्मको कुरा के खोल्न चाहन्छु भने अहिले प्रचण्ड चाइनासँग भन्दा भारतसँग नजिकिएका छन्।
ल खोलिदिनुहोस्।
बिमस्टेक अगाडि केपी शर्मा ओली भारतसँग त्यति नजिकिएका थिए, भारत त्यति विश्वस्त थियो। तर अर्को पनि कुरा सँगसँगै सुन्नुहोस् तपाईँ, बिमस्टेकको निर्णय अन्डरस्ट्यान्डिङ अनुसार, यसलाई निर्णय पनि नभनौँ, एउटा अन्डरस्ट्यान्डिङ थियो, अन्डरस्ट्यान्डिङ अनुसार संयुक्त सैनिक अभ्यास गर्दै जाने, यो संयुक्त सैनिक अभ्यासलाई भारतले एउटा रिजनल पावरको रूपमा त्यसमा सामेल भएका कन्ट्रीहरूको लिड चाहिँ अघोषित रूपमा इन्डियाले गर्दैछ। परिआएका बखत ती मुलुकका सेनाहरू इन्डियाको नेतृत्वमा चल्न सक्छन्, इन्डियालाई कुनै अप्ठ्यारो परिआएको खण्डमा, या त चाइनाको पक्षमा लाग्ने छैनन् र घुमाई फिराई त्यो सैनिक गठबन्धन हुनेछ भन्ने कुरा चाइनालाई शङ्कामा राख्ने, अनि पछि उसले पनि सार्कलाई स्याडोमा पार्दै जाने, किनभने सार्कमा पाकिस्तान पनि छ, पाकिस्तानसँग कहिलेसम्म चाहिँ सार्क सदस्य राष्ट्रको रूपमा व्यवहार गरिरहने, अनि त्यहाँ आतङ्कको कुरा उठाइरहने, आतङ्कवादीहरूलाई प्रश्रय दिएको छ, आतङ्कवादी गतिविधिमा लागेका छन् भन्ने चार्ज लगाइरहने पाकिस्तानलाई, अनि त्यो गर्दै गएर अनि एउटा सैनिक गठबन्धनको रूपमा यसलाई विकास गर्ने, अनि सैनिक गठबन्धनको रूपमा विकसित गरिसकेपछि ओलीसँग नजिकिए जस्तो गरेर भान पारेर त्यहाँ पुर्याउने नेपाललाई, त्यहाँ पुर्याएपछि अनि ओलीको विरुद्धमा सारा खैलाबैला मचियोस्, सैन्य गठबन्धनमा लागे ओली त चीनलाई भड्काए, हिजोसम्म इन्डियासँग यसरी चाहिँ पौठी जोरी खेलेको मान्छे, यहाँबाट राष्ट्रवादको चाहिँ साख लिएका मान्छे, कमाएका मान्छे आज उसँगै सैनिक गठबन्धनमा होमे मुलुकलाई, उनको सैनिक अभ्यासले गर्दा यहाँ सारा कुरा चाहिँ चौपट हुन लाग्यो भनेर यहीँभित्रै चाहिँ सारा खैलाबैला मचियोस्। त्यो भइसकेपछि ओलीलाई सहयोग गरेको नाममा, च्याप्टै गएको नाममा अनि ओलीको विरोधी पनि खडा गरिदिने, यहाँ ओलीको विरोधी जनमत पनि तयार गर्दै लगिदिने। यो इन्डाइरेक्ट थियो, अब डाइरेक्ट हुने भयो।
कसरी यहाँ काटिने कुरा मैले डाक्टर साहब प्रश्न जवाब चाहेको, यदि भारतले प्रचण्डलाई त्यसरी उपयोग गरेको हो भने भारतबाट आए लगत्तै अथवा प्रचण्ड भारतमा हुँदाहुँदै चाइनाले कमिटमेन्ट गरे अनुसारका नाकाहरू खोलिदियो नेपाललाई, समुद्रको पहुँच, भारवाहनका लागि पहुँच, र लगत्तै तिनै प्रचण्ड फेरि चाइना गए।
अब डाइरेक्ट चाहिँ
किन? त्यति नै बेला उनी त्यहाँ हुँदाहुँदै यदि भारतसँग नजिकिएको भान हुने थियो भने उनले किन नाका खोलिदियो? यो प्रश्नको जवाब।
नाका खोल्ने कुरा, यस म त्यो तपाईँलाई म प्रश्न पारिहाल्छु।
नाका खोल्ने र प्रचण्ड त्यहाँ पुग्ने।
नाका खोल्ने कुरा के थियो भने वास्तवमा प्रधानमन्त्री ओलीको पूर्ण सहमति थिएन प्रचण्ड इन्डिया जानमा। खुला मनले खुला समर्थनले उनी इन्डिया गएका होइनन्। प्रधानमन्त्री ओलीले रोकेको देखाउन पनि चाहँदैन थिए, नगइदिए हुन्थ्यो भन्ने अपेक्षा थियो। त्यति हुँदाहुँदै प्रचण्डजी जानुभयो। प्रचण्डजी गइसकेपछि चाइनासँग चाहिँ ओलीजीको कुरा भयो। प्रचण्ड आफ्नो वातावरण बनाउन गएको भन्ने आशंका भयो। आशंका हुनासाथ अब ओलीले इन्डियाबाट आफू असुरक्षित हुन सक्ने खतरा देख्नुभयो, अनुमान गर्नुभयो जस्तो लाग्छ मलाई। त्यो भइसकेपछि चाइनाले पनि ऐन मौकामा के गर्यो भने उसले प्रस्ताव ल्यायो, तपाईँहरूलाई म सुरुमा त सम्पूर्ण नाकाहरू भन्दै थियो, तर पनि 8वटा नाकाहरू खोलिदिन्छु, यसबाट तपाईँहरू एक्सेस टु सी, समुद्रसँग सहज पहुँच पाउनुहुन्छ भन्ने प्रस्ताव ल्यायो। त्यो प्रस्ताव आउनुभन्दा अगाडि होइन, मैले चाहिँ बिमस्टेक रोक्ने, संयुक्त सैनिक अभ्यास रोक्ने, के अभ्यास रोक्ने हो भने त हामीलाई पनि हुनु पऱ्यो नि त। तपाईँहरूले दिने भन्ने दिने भने जति कुरा हामीले नपाउने, अनि इन्डियाले दिन्छु भनेको त्यो पनि छोड्ने हो भने बिमस्टेकमा हामी बिमस्टेकलाई रिजेक्ट गर्ने, क्यान्सल गर्ने, नजाने हो भने भोलि इन्डिया चिडिएला, इन्डिया चिडिन्छ भने त्यसको कम्पेन्सेट त हामीले पनि चाइनाबाट त्योभन्दा अगाडि नै केही रिजल्ट त पाउनु पर्यो नि भन्ने कुरा आयो। त्यो आएको हुनसक्छ।
ए
त्यो आउन साथ ल तपाईँलाई 8वटा नाका भयो, 8वटा नाका तपाईँलाई दिएँ भनिदियो पूर्व प्रधानमन्त्री तथा अध्यक्ष कमरेड प्रचण्ड नेपाल फर्किनुभन्दा अगाडि नै उनले डिक्लेयर गरिदियो। त्यसको चाहिँ बिमस्टेकमा सैनिक अभ्यासलाई रोकिदिए बापत दियो, यस परिपूर्ण थियो।
नपठाउँदाको परिपूरण थियो, फेरि विगतको कमिटमेन्ट अनुसारको परिणाम हो भन्न सकिन्न त्यसलाई, त्यति चाँडो हुन थियो होला,
कमिटमेन्ट होइन, कमिटमेन्ट अनुसारको परिणाम चाहिँ त्यो ड्रामेटिक रूपमा आजको भोलि हुने थिएन त, क्रमशः समय लाग्थ्यो होला, एकैचोटि 8वटा पनि दिँदैन थियो होला।
यति छिटो आयो।
नेपाल र इन्डियाको चीन र इन्डियाको विषयमा एउटा कुरा के अन्डरस्ट्यान्डिङ छ होला भने नि, मेरो विचारमा यो चाहिँ चीन र इन्डियाकै बिचमा एउटा अन्डरस्ट्यान्डिङ हो। नेपालको केसमा इन्डियाले चीनलाई चिड्याउन चाहँदैन थियो नेपालको केसमा,
ठिक छ, त्यतातिर नजाउँ। अब प्रश्न उठ्छ, प्रचण्ड भारतमा प्रधानमन्त्रीको पद पाउने अभिष्टका साथ पुग्नुभयो, वातावरण बनाउन पुग्नुभयो, त्यहाँ मोदीले सहयोग गर्नुभयो भन्ने तपाईँको तारन्तारको आशंका छ नि होइन?
हुनसक्छ, मेरो आशंका हो।
त्यसलाई पुष्टि कसरी हुन्छ त? उनी त तत्काल चाइना पनि गए, कि शङ्का यो गर्न सकिन्छ उनलाई मोदीले नै तपाईँ चाइना पनि जानुहोस् भने, या अरू केही हुन सक्छ?
होइन, चाइना जाने कुरा इन्डियापछि डेभलप भएको होइन, चाइना जाने कुरा अगाडि नै तय भएको थियो।
ए कहिले?
नारायण काजी श्रेष्ठ पनि चाइना जाने कुरा अगाडि तय भएको हो, बिमस्टेकभन्दा अगाडि नै चाइना जाने कुरा प्रचण्डको तयारी भएको, एकाएक गएको चाहिँ भारत गएको चाहिँ पछि तयार भएको
तर भारत हो, भारत गएर लगत्तै चाइना जानुभयो नि त, यो के हुन सक्छ? त्यहाँनिर भारतमा मोदीसँग कुनै संवाद भएको हुनसक्छ, यदि चाइनाले आशंका गर्यो भने त ब्यालेन्स गर्नको लागि भए पनि तपाईँ जानुहोस् भन्ने हुनसक्छ, या
होइन। त्यो कुरा एउटा कुरा बिमस्टेक पछि प्रचण्ड चाइना जाँदै थिए, त्यो पूर्व निर्धारित कार्यक्रम थियो। तर त्यति छिटै चाइना जानुमा चाहिँ तपाईँको आशंका मैले स्वाभाविक रूपमा मैले यसलाई बुझेँ, कुरा बुझेँ तपाईँको प्रश्न।
त्यसो त
यो कुरा चाहिँ के हो भने इन्डियाकै सल्लाहमा यो वास्तवमा चाहिँ हामीले इन्डियासँग एउटा सम्बन्ध सुमधुर बनाउन हाम्रो चाहिँ भूराजनीतिक यथार्थलाई चाहिँ ख्याल गरेरै म इन्डिया गएको हो। खास गरी नेपालमा जुन नेकपाको सरकार छ, बलियो, यसलाई कसरी बलियो बनाउने, यसमा नेतृत्वमा समस्या नआओस्, समस्या आयो भने त हामी भित्रै विकल्पको कुराहरू पनि गरौँला, हामीले त्यसमा चाहिँ सहयोग गर्नुहोस् भनेरै गएको हो। र खास गरी यो सैन्य अभ्यासको कुरालाई पनि क्लियर गर्न म गएको हुँ भन्ने न्यु पारेर उनलाई चाहिँ इन्डियाकै सल्लाहमा उनी चाइना गएको हुन्। त्यति छिटो चाइनालाई चाहिँ म्यानेज गर्नुहोस् है तपाईँ, केपी ओली सरकारको विरुद्धमा इन्डिया फेरि खुलेर लाग्यो भन्ने चाहिँ चिनले हामीलाई बढी शङ्का गर्ला, त्यो कुरा चाहिँ तपाईँकै मुखबाट क्लियर गरेर आउनुहोस् भन्ने सल्लाह मलाई लाग्छ इन्डियाले दियो होला।
अब त्यसो भए अब समराइज गरिदिनु, मसँग समय ट्याक्कै सकियो नै।
हजुर,
जतिसुकै हामी हुङ्कार राष्ट्रवादीको गफ गरे पनि चल्नेवाला केही छैन यहाँ, इन्डिया या चाइनाले त खेलाइरहने भयो एउटा यो।
खेलाइरहने भयो।
अर्को कुरा, यो खेलाइरहने अनि प्रमुख प्रतिपक्षी दल एकदम कमजोर उसले भन्दै जान्छ, जब जब देशमा कङ्ग्रेस कमजोर हुन्छ तब तब देशमा केही न केही अनिष्ट भएकै छ। अब पनि तपाईँले सुरुवातमै भन्नुभयो बीपी कोइराला पछाडिको सबैभन्दा शक्तिशाली सरकार 2/3 भन्दा बढी मतको, यो सरकारले पनि विकास र समृद्धि दिनेवाला छैन। यो भइरहेको छ यस्तै आन्तरिक गिजलो, ताकि मलाई पनि चुनावी लाभ फेरि लिन सक्छु भने काङ्ग्रेस सम्भवतः पर्खेको होला,
हजुर,
हुनेवाला त त्यसो भए केही छैन होइन निचोडमा हामी कहाँ,
होइन, काङ्ग्रेस एउटा
यो पक्का हो। एकदम तपाईँले सक्नुहुन्छ 30 सेकेन्डमै सक्दिनुहोस्
नेपाली काङ्ग्रेस एउटा चाहिँ नेपालको सबैभन्दा ठुलो डेमोक्रेटिक पार्टी हो। यसको इतिहासले, यसको अनुभवले पनि यसलाई पुष्टि गरिसकेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ नि यसका चाहिँ नि भूमिका सम्बन्धहरूले पनि पुष्ट्याइ गर्छ। तर अपोजिसनले स्वाभाविक रूपमा सरकार, अब अपोजिसनको काम सरकारको आलोचना गर्ने हो र सरकारलाई चाहिँ असल राम्रा चाहिँ कुरामा सहयोग गर्ने, सरकारको कमी कमजोरीलाई औँल्याउने हो, आलोचना गर्ने हो।
सिद्धान्त त।
मलाई लाग्छ राजनीति शास्त्रमा एउटा के सिद्धान्त छ भने कुनै पनि सरकारले समर्थकहरूको प्रशंसाबाट भन्दा विरोधीहरूको आलोचनाबाट सिक्न सक्छ भन्ने एउटा सिद्धान्त छ कि त्यो कुरालाई सरकारले पनि ग्रहण गर्नुपर्छ। अब काङ्ग्रेसलाई त एउटा अपर्च्युनिटी पनि हो। इतिहासमा सबैभन्दा नराम्रो झड्का काङ्ग्रेसलाई लागेको छ। त्यो झड्काको पूर्ति कसरी हुनसक्छ भन्ने दाउमा काङ्ग्रेस स्वाभाविक रूपमा हुनसक्छ। तर त्यसका लागि काङ्ग्रेसले सबैभन्दा ठुलो यो ऐन मौका सङ्गठन सुदृढीकरणमा, करेक्सनमा लाग्नुपर्ने भन्ने मलाई लाग्छ, त्यो देखिन्छ।
हवस्, समय दिनुभयो, यो समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि मेरो आफ्ना कुराहरू राख्न दिनुभयो।
मौका दिनुभयो, यसका लागि म तपाईँलाई धन्यवाद दिन्छु।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले प्राध्यापक डाक्टर गोविन्द गुरागाईसँग पछिल्लो राजनैतिक अवस्था र उहाँको प्रक्षेपण अनुसार यस्तो डिजाइन चलिरहेको छ, किटान गरेर भन्नुभएको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको राष्ट्रिय महाधिवेशनभन्दा अगाडि सरकारको नेतृत्व परिवर्तन हुनेवाला छ। त्यसका कारणहरू कस्ता थिए भन्ने कुरा यो कार्यक्रमको पुनः प्रसारणको समय र हामीलाई युट्युब लिङ्क मार्फत पनि तपाईँलाई हेर्न सक्नुहुनेछ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।